साँच्चै येशू क्रिस्टले क्रुसमा हाम्रो गरिबी बोक्नु भएको हो? के दोस्रो कोरिन्थीको पुस्तक 8:9 पदले क्रिस्चियनहरू धनी हुनुपर्छ भनेर भन्छ? के बाइबलमा पावल, पत्रुस, यूहन्ना र अरू प्रेरितहरू धनी थिए? अनि अर्को कुरा, येशूको त्यागले हामीलाई कुन प्रकारको धनी बनायो, आत्मिक रूपमा कि भौतिक रूपमा? आज म तपाईँलाई बाइबलले यो विषयमा के भन्छ र आज सत्य चाहिँ वास्तवमा के हो भनेर म तपाईँलाई एक एक गरेर स्पष्ट पार्नेछु। र दोस्रो कोरिन्थीको पुस्तक 8:9 पदमा यसरी लेखेको छ, किनकि हाम्रा प्रभु येशू क्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। र यहाँ कुनै पनि ठाउँमा चाहिँ भौतिक सम्पत्ति प्राप्त गर भन्ने सङ्केत छैन, कुनै पनि खण्डमा तपाईँले हेर्नुभयो भने। भनेपछि पावलले यहाँनिर सन्दर्भ तपाईँले बुझ्नुभयो भन्दाखेरि उहाँले चाहिँ दिने कुरामा जोड गरिरहनु भएको छ, जहाँ चाहिँ माकेडोनिया चर्चको उदाहरण दिनुहुन्छ। हेर त, माकेडोनिया चर्च त गरिबीमा, उसको अभावमा, उसको खाँचोमा उसले धेरै कुरा दिए। त्यसरी नै हाम्रो प्रभु येशू क्रिस्टको उदाहरण दिनुहुन्छ पावलले। प्रभु येशू क्रिस्टले पनि हामीलाई उहाँको स्वर्गको वैभव त्यागेर, हाम्रो लागि त्याग गरेर उहाँको आफ्नै प्राण हामीलाई दिनुभयो। त्यही कारणले गर्दाखेरि पावलले भन्नु खोज्नुभएको उहाँ धनी हुनुहुन्थ्यो भन्नुको मतलब प्रभु येशू क्रिस्टको स्वर्गको वैभवलाई कुरा गरिएको छ र हाम्रो खातिर उहाँ गरिब हुनुभयो भनेको चाहिँ प्रभु येशू क्रिस्ट क्रुससम्म दुःख भोग्नुभयो। उहाँले आफैलाई परमेश्वरको बराबरी हुनेलाई केही ठान्नु भएन, उहाँ होचिनु भयो भन्ने कुरालाई जनाइरहेको छ। कुनै पनि धन सम्पत्तिको विषयमा उल्लेख गरेको छैन। त्यसै कारणले गर्दाखेरि यो खण्डमा धनी भन्ने जुन अगाडिको शब्द छ येशू क्रिस्टको स्वर्गीय महिमा हो। गरिब भन्ने फेरि अर्को शब्द छ, येशू क्रिस्ट स्वयंले त्याग्नु भएको स्वर्गीय महिमा र क्रुससम्मको उहाँको यात्रालाई जनाउँछ। र हामी धनी बनौँ भन्ने शब्दले चाहिँ हामीलाई आत्मिक आशिषहरू, उद्धार र मुक्ति र परमेश्वरसँगको मिलनलाई जनाउँदछ। यस पदमा कतै पनि पैसा कमाउने बाचा, पैसा कमाउने प्रतिज्ञा, समृद्धिको सन्देश र धनको बारम्बार वर्षाको विषयमा कुरा गरेको छैन। पावल स्वयंले आफूलाई गरिब भन्नुभएको छ। तपाईँ थाहा छ प्रेरितहरूको जीवन कस्तो थियो। यदि येशूले क्रुसमा हाम्रो गरिबी बोकेर हामीलाई भौतिक रूपमा धनी बनाउनु भयो भने पावल र प्रेरितहरू किन गरिब थिए? त्यही कारणले गर्दाखेरि टेन्डल कमेन्ट्रीमा यसरी लेखेको छ, Paul does not view poverty as a curse, rather it became a means for other to receive spiritual riches. Tyndale कमेन्ट्रीले यसरी भन्छ, पावलले कहिले पनि गरिबीलाई श्रापको रूपमा लिनु भएन, तर गरिबीलाई चाहिँ अरूलाई आशिष, आत्मिक आशिष पाउने एउटा आशिषको रूपमा उहाँले लिनुभयो भनेर भन्नुहुन्छ। प्रेरित पत्रुससँग के थिएन? प्रेरित पत्रुससँग सुन चाँदी थिएन, अर्थात् भौतिक सम्पत्ति थिएन, धन सम्पत्ति थिएन, धनी थिएन। तर प्रेरित पत्रुस